NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
32 जडीबुटी युक्त कपाल झर्न नदिने, नयाँ कपाल बार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल।
तपाईको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
सबैका लागि सधैँका लागि।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा जसपाका प्रभावशाली नेता प्रवक्ता मनिष सुमन हुनुहुन्छ। सुमनजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
र नेपाल कम्युनिस्ट पार्टी एमालेका सांसद नेता दयालु साईजी, तपाईँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। तपाईँको पार्टी फुटाउने शक्ति को हो आज खुलासा गर्नुहोस्। 1 2 3 बताउनुहोस्।
अब जनता समाजवादी पार्टी नेपालका केही उदीयमान प्रतिभाशाली नेताहरू आफै अकर्मण्य भए, लाटो भए, आफ्नो दल आफै फुटाउने गरी, आफ्नो घरमा आफै लगाउने आगो लगाउने गरी पार्टीबाट हिँडे। त्यही भएर हामीले अरू कसैलाई दोष दिन्नौँ।
कसैलाई दोष नदिने?
हामीले कसैलाई दोष दिन्नौँ।
स्वदेशी विदेशी कुनै शक्तिको हात छैन?
कुनै शक्तिको हातै छैन। पुष्टि प्रमाण बिना हामीले कसैको नाम लिन्नौँ। कसै न कसैको हात त होला, तर पुष्टि प्रमाण बिना हामीले नाम लिन्नौँ। स्वदेशी शक्तिहरू नै होलान्, विदेशीलाई त के चासो? जनता समाजवादी पार्टी नामक पार्टीमा विदेशीहरूलाई के चासो, स्वदेशीलाई नै चासो होला। तर पनि हामी नाम लिन्नौँ, किनभनेपछि पुष्टि प्रमाण छैन।
रातारात पार्टी फुट्यो, कसैले थाहा नपाइकन।
केही केही 4-5 जना साथीहरू विगत केही दिनदेखि विद्रोही विद्रोही जस्तो लाग्थे। उहाँहरूको पदलोलुपता, सत्ता लोलुपता, मन्त्री नपाएका केही झोकहरू, केही साथीहरू जेठको 28, 29 र 30 गते, यही 2081 सालको 28, 29 र 30 गते जनकपुर धाममा महाधिवेशन आसन्न छ। त्यो महाधिवेशनमा म त निर्वाचित हुँदै हुन्न होला, मैले छपाएको भिजिटिङ कार्ड अब कामै लाग्दैन होला, म त सहअध्यक्ष भएर हिँड्नुपर्ने मान्छे हो, म त उपाध्यक्ष भएर हिँड्नुपर्ने मान्छे हो, तर भोलि कार्यकर्ताले मलाई नजिताउला, अर्थात् कार्यकर्ताप्रतिको अविश्वास र आफू पदमा पुग्न सक्ने महत्वाकांक्षाको कुठाराघात, तत्कारण नै उहाँहरूले लौ नि त महाधिवेशन सारौँ, महाधिवेशन सारौँ भनेर धेरैचोटि छलफलमा कुरो गर्नुहुन्थ्यो। तर किन सारौँ भनेपछि तर्क गर्न सक्नुहुन्न थियो, कुरो राख्नुहुन्थ्यो, तर्क गर्न सक्नुहुन्न थियो। अहिले पनि महाधिवेशनको पूर्व सन्ध्यामा उहाँहरूलाई के लाग्यो भने हामीले खाइपाई आएको पद अथवा प्रचारित पदमा पुग्नै सकौँ होला, त्यही भएर लौ नि त महाधिवेशनको पूर्व सन्ध्यामा पार्टी फुटाउँ भनेर पार्टी फुटाएर गएका हुन्। पहिले नै छपाइराखेका भिजिटिङ कार्ड अलिकति नाम नेपाल मात्र मेटेर काम चलाउँछन् भन्ने जस्तो छ।
यो पार्टी फुटाउनको लागि एमालेको हात छ जसो फुटाउनको लागि भनेर धेरैले भनेका छन्, तपाईँ के भन्नुहुन्छ? केपी शर्मा ओलीलाई दोष दिएका छन्।
पार्टी विभाजनको सबैभन्दा पीडा बोकेको पार्टी नेकपा एमाले हो। एमाले जस्तो चाहिँ विभाजनको पीडा कस्तो हुन्छ, दुई तिहाई नजिकको यो सानातिना पार्टी होइन कि फेरि देश बोकिरहेको पार्टी। यदि 54 सालमा एमाले नविभाजन भएको भए, विभाजन नभएको भए भने दुई तिहाई पाउँथ्यो र 78मा दुई तिहाई नजिकको पार्टी विभाजन भएको पीडा भएको पार्टी एमाले अर्काको पार्टी पिडाउँछ, टुक्र्याउनुतिर लाग्ला जस्तो कल्पनै हुँदैन।
तर जसो फुटाउनु त बालकोटको निर्देशन छ अरे नि त। केपी शर्मा ओलीले कटाक्षी गरेर भन्नुभयो ल पार्टी फुटाउनु पर्छ भनेर, आक्रमण शैलीमा भन्नुभयो अरे।
यो उहाँहरूको पार्टीको
अशोक राईलाई राजेन्द्र श्रेष्ठलाई बोलाएर
यो उहाँहरूको पार्टीको बनावट नै दुवै एमालेको मान्छे हुनुभयो। उपेन्द्र दाजु पनि, उपेन्द्र यादव 48 सालमा एमालेको तर्फबाट उम्मेदवार हुनुहुन्थ्यो र अशोक राई पनि 48 सालको एमालेको उम्मेदवार हुनुहुन्थ्यो। कुनै पनि पार्टी विभाजनको जडा फेरि एमालेमै रोपिन्छ। हामीले 54 सालमा एमाले विभाजनका अनेकौँ कमजोरी, वामदेव र सीपीका गद्दारी होलान्, तर सँगसँगै मार्क्सवादी भन्ने बित्तिकै हेला, माले भन्ने बित्तिकै अलिकता एवान एकलासको राणा शैली गरेको हुनाले हामीले सबैभन्दा अन्याय कसलाई गर्यौँ भन्दाखेरि मार्क्सवादीबाट आएको भए पनि एउटा ऊर्जा भएको उपेन्द्र यादवलाई हामीले समयमै चिन्न सकेनौँ।
त्यसो उपेन्द्र यादवलाई आजको दिनमा अब तपाईँको पार्टीको सहयोग र समर्थन छ एमालेको,
होइन, एमाले उपयोगिता पार्टी होइन।
तर उपेन्द्र यादवले भनाइ के छ भन्दाखेरि पार्टी फुटाउनको लागि सत्तारूढ गठबन्धनकै शीर्ष नेताहरू लागि पर्नुभयो। म विदेशमा बसेको बेला उहाँले सङ्केत गरिसक्नु भयो आज।
तर यसो मधेस आन्दोलन उठिसकेपछि पहाडबाट गएका पहाडी पृष्ठभूमिका जति मान्छे पनि गएका थिए त्यो अगेनोमा रोटा सेक्न मात्रै गएका थिए। त्यो समयमै उनीहरूलाई नचिन्नु उहाँको गल्ती हो। हेर्नुहोस्, अरूलाई किन दोष दिनु?
त्यसो एमाले फुटाएको होइन जसपा, ठ्याक्कै भन्नु, सिधा प्रश्न सिधा उत्तर।
एमाले जसपा कसरी बनेको थियो भन्नेतिर जानुपर्छ। एमालेका हामी दुई पार्टी विभाजन भयौँ नि, हामीले माधव र झलनाथलाई एग्री गर्नु नै विभाजनको प्रस्थान बिन्दु थियो। त्यस्तै अशोक राईलाई एग्री गर्नु नै उहाँहरूको पार्टीको विभाजनको प्रस्थान बिन्दु थियो।
त्यही हो त मनिष सुमनजी, जस्तो एमालेको नेताहरूलाई लिएर पार्टी बनाउनु नि तपाईँहरूको गल्ती थियो, अशोक राईलाई नेता मान्नु नि तपाईँहरूको गल्ती थियो, राजेन्द्र श्रेष्ठलाई स्वीकार्नु तपाईँहरूको गल्ती थियो।
थिएन, त्यो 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 होइन, त्यो गल्ती मान्दैनौँ हामी। जनता समाजवादी पार्टी भनेको तपाईँलाई विगतमा थुप्रै राजनीतिक शक्तिहरू मिलेर हामीले यो महाधिवेशनको नामै एकताको पहिलो राष्ट्रिय महाधिवेशन राखेका छौँ।
एकताको पहिलो राष्ट्रिय महाधिवेशन, तर पार्टी विभाजन भयो, फुट्यो।
पहिलो महाधिवेशनको नामै होइन, एकताको केही साथीहरू गए, तर एकताको पहिलो राष्ट्रिय महाधिवेशन भन्नुको अर्थ के हो भनेपछि अहिले पनि हाम्रो पार्टीमा प्रकाश अधिकारीजीले नेतृत्व गरेको नेकपा एकीकृत, अहिले पनि हाम्रो पार्टीमा शिवलाल थापा मगरजीले नेतृत्व गरेको के लोकतान्त्रिक, अहिले पनि हाम्रो पार्टीमा तपाईँलाई म आफै राष्ट्रिय जनता पार्टी नेपालबाट एकीकृत भएर आएको र त्यस्तै मधेसी जनअधिकार फोरम नेपालबाट उपेन्द्रजी आफै आउनुभएको, त्यस्ता थुप्रै पार्टीहरूको एकीकरणको यो पहिलो राष्ट्रिय महाधिवेशन हो। त्यसरी अशोक राईजीले नेतृत्व गरेको पनि पार्टी यसमा मिसिएको थियो। अहिले पनि सबै साथीहरू छँदैछन्, अशोक राईजी जानुभएको छ, रकम चेम्जोङजी त्यसको सबभन्दा ठुलो नेता हामीसँगै हुनुहुन्छ। तसर्थ साथीहरू छोडेर जानुभएको भन्न मिल्दैन। केही नेताहरू मैले भनिसकेँ महाधिवेशन
केही नेताहरू भने कसरी भन्नुहुन्छ, पार्टीको अधिकांश नेता गए, पार्टी खोले,
अधिकांश भन्न मिल्दैन। सात तपाईँलाई के निवेदन गरौँ भने नि ऋषिजी, पार्टी भनेको सांसद मात्रलाई भनिँदैन, सांसदलाई पनि भनिन्छ तर सांसद मात्रलाई भनिँदैन।
जनता समाजवादी पार्टी गठन गरिसक्यो उनीहरूले। 7 जना सांसद गए नि त तपाईँहरूसँग, छैनन् आज, तपाईँहरूलाई छोडेर गए।
मैले भने त त्यही त भने सांसद 7 के 8 गए पनि हुन्थ्यो, सांसद मात्रलाई भनिँदैन। कार्यकर्ता र नेताको ठुलो पङ्क्ति, विचार, सिद्धान्त, निष्ठा, यिनीहरूलाई तपाईँलाई पार्टी भनिँदो रहेछ। दलीय व्यवस्थामा कार्यकर्ताको जमातलाई तपाईँलाई एउटै विचार मान्ने ती कार्यकर्ताको जमातलाई दल भनिँदो रहेछ, पार्टी भनिँदो रहेछ। त्यही भएर पार्टीका सबै साथीहरू यथावतै छन्। अहिले पनि अशोक राईजीको पार्टी हामीले एकीकरण गरेर भुल गऱ्यौँ भनेर त म किमार्थ बोल्दिनँ। त्यो पार्टी सुन्दर थियो, त्यसका केही व्यक्ति खराब थिए होला नि, होइन गए, तर अशोकजी जाँदैमा अशोक
7 जना सांसद तपाईँहरूसँग गए छोडेर, 12 जना सांसदमा 7 जना आज अशोक राईको नेतृत्वमा, उपेन्द्र यादवसँग जम्मा 5 जना सांसद छ मनिष।
मैले भने त होइन, त्यसमा अशोकजीकै मान्छे फर्के भन्ने त छैन नि। त्यसमा त हाम्रै मधेसी जनअधिकार फोरम नेपालबाट आएका साथी पनि गए, नवल किशोरजी राजपाबाट आउनुभएका पनि जानुभयो, होइन, नेकपा एमालेबाटै आएको रन्जु ठाकुरजी जानुभयो। त्यही भएर फलानै पार्टी त्यो एकीकरण विद्वेष थियो भनेर म किमार्थ बोल्दिनँ। म फेरि निवेदन के गर्छु भनेपछि हामीले केही साथी अकर्मण्य थिए, पदको लोलुप थिए, हेर्नु होला भोलि पर्सि मन्त्री बन्नुहुन्छ होला उहाँहरू, मन्त्री पदको लोलुपताका खातिर अहिले नै निर्वाचन आयोगमा गएर हेर्नुहोस् न, न महाधिवेशन भएको छ न केही भएको छ, फलानु सहअध्यक्ष, फलानु महासचिव, फलानु उपमहासचिव भनेर भिजिटिङ कार्डहरू जोगाउन लागि परे। हो, ती साथीहरू केही लोलुपताका खातिर छोडेर गएका छन्। 2-4 दिन, 5 दिन, 10 दिन छापाका विषय होलान्, टिभीमा फोटो देखाउलान्, पत्रिकामा नाम छपाउलान्, त्यसपछि उहाँहरू आफै विलिन भएर जानुहुनेछ। समयकालले तपाईँलाई निष्ठा सङ्गठन भएको पार्टीलाई पार्टी भनिँदो रहेछ।
तर अब उपेन्द्र यादवको पार्टीको औचित्य सकियो।
कस्तो सस्तो तरिकाले भनिदिनुहुन्छ।
मैले भने हो र, राजेश श्रेष्ठले, अशोक राईले, प्रदीप यादवले,
त्यही आज हाम्रो पार्टीमाथि किन यसरी कुठाराघात हुँदैछ? तपाईँले अघि भन्दै हुनुहुन्थ्यो नि कुन शक्तिले गर्दैछ, कुनै न कुनै शक्तिले त गर्दैछ। आश्चर्य
तपाईँ भन्न सक्नुहुन्न कुन शक्तिले गर्यो भनेर।
होइन, पुष्टि प्रमाण बिना त म भन्दिनँ।
तपाईँसँग आधार छ, तर तपाईँ बोल्न डराउनुहुन्छ, तपाईँसँग प्रमाण छ, तपाईँ भन्न चाहनुहुन्न,
मनिष सुमनले जे भन्छ डङ्केको, ए भगवान्, मनिष सुमनले जे भन्छ डङ्केको चोटमा भन्छ, मसँग प्रमाण छैन, त्यही भएर म भन्दिनँ, प्रमाण छैन।
प्रमाण छैन।
तर आशंका के छ भनेपछि नेपालको इतिहासमा 34 वर्षदेखि म पनि राजनीतिमा छु, तपाईँ पनि पत्रकारितामा हुनुहुन्छ, थुप्रै पार्टीको फुटको कथा तपाईँलाई पनि हिजो झैँ स्मरण होला।
पार्टी कसले फुटायो भने प्रमाण छैन।
आजसम्म भन्नुहोस् ऋषिजी, के कुनै पार्टीले आज कागजपत्र बुझाउँछ अर्थात् दर्ता गराउँछ, त्यो दर्ताको दर्ता नम्बर 1800 कुनै कति हुन्छ र भोलिपल्ट भन्नाले 24 घन्टा पनि होइन, 20 घन्टा 18 घन्टामा आयोगको सबै आयुक्तहरू बैठक पनि गरिहाल्छन्, त्यो निवेदन दिनेहरूको सबैको नागरिकता शनाखत पनि भइहाल्छ, त्यसको नागरिकता नम्बर ठिक साँचो हो कि होइन, तिनी सांसद हो कि होइनन् भनेर सबै शनाखत पनि भइहाल्छन्। मूल पार्टीलाई कुनै पत्राचार पनि गर्नु पर्दैन र 20 घन्टाभित्रै तिनलाई ल तिमी छुट्टिएको भनेर ऐनै शून्य रहेको त्यो ऐनलाई उल्लेख गरेर तपाईँलाई प्रमाणपत्र दिइन्छ। यसले
उपेन्द्र यादव विदेशमा भएको बेला तपाईँको पार्टी फुट्यो र अर्को पार्टीले मान्यता पाए,
हो यसैलाई भनिन्छ निर्वाचन आयोगको यो बेइमानीलाई भनिन्छ बेइमान।
निर्वाचन आयोगको बेमानी,
निर्वाचन आयोगको यही बेइमानीलाई भनिन्छ। कोही न कोही शक्ति यस्तो छ, कुनै न कुनै षड्यन्त्र चलिरहेको छ जसले उपेन्द्र यादव र जनता समाजवादी पार्टी नेपाल जो समाजको सबभन्दा अन्तिम मान्छेको कुरो उठाउँदै थियो, जो मूल प्रवाहमा छैनन्, ती गाउँ देहातमा बस्ने ती जनता, समाजवादी समाज निर्माण गर्नको लागि जो लागि परेको थियो, यो मुलुकमा धर्मनिरपेक्षताका लागि सबभन्दा दह्रो तरिकाले जसले कुरो उठाउँथ्यो, यो मुलुकमा सङ्घीयताको लागि सबभन्दा बढी बलिदान दिएको पार्टी थियो। एउटा फिल्ममा भनिन्छ नि जमी जमाए व्यवस्था, नेपालमा ती जमी जमाए एकात्मक राज्य सत्ताका विरुद्ध जो हामी बोल्यौँ, हामी ती ठुला ठालु काठमाडौँ बस्ने ती बन्द कोठाका केही चलाखहरूका आँखोका तारा भएकै थियौँ। ती आँखामा तारो हामी भएपछि, कसिङ्गर भएपछि यसलाई कसरी गर्ने, उपेन्द्र यादवलाई कसरी छुट्याउने, यो पार्टीलाई कसरी निमिट्यान पार्ने भनेर सोच गरेर कसैले यो चक्रव्यूह यो रचेकै हो। तर हेक्का रहोस्, हेक्का रहोस्, होइन होइन, मनिष सुमन मरेर जान्छ, पार्टी मरेर जान्छ, तर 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 मेरो हामीले उठाएको त्यो सिद्धान्त र विचार कहिले मरेर जाने छैन।
पार्टी फुट्यो, अब उपेन्द्र यादव कमजोर हुनुभयो, उहाँको यात्रा ओह्रालो लाग्यो,
पार्टी झन् पहिलेभन्दा बढी तङ्ग्रिएर आउँछ। एउटा त इतिहास के छ भने नि
बढी तङ्ग्रेर आउँछ। कतिपयले भन्यो अब जसपा सिद्धियो।
ऋषिजी तपाईँ नै साक्षी हुनुहुन्छ, 9-9 पटक उपेन्द्र यादवलाई पार्टी फोड्ने काम गर्यो, उपेन्द्र यादवसँग छुटिएर गए, छुटिएर गएका ठुल्ठुला नामहरू विजय गच्छदार, जयप्रकाश प्रसाद गुप्ता अहिले चर्चामा पनि छैनन्। उपेन्द्र यादव पहिलेभन्दा बढी तङ्ग्रिएर आउँछन्। भोलि हेर्नु होला, मैले भने नि अशोक राईजी लगायतका ती साथीहरूको नाम केही दिनपछि छापाले बिर्सेलान्, टेलिभिजनले बिर्सेलान्, तर हाम्रो पार्टी झन् झन् बलियो भएर आउँछ।
दयालजी, तपाईँलाई के लाग्छ अब जसपा बिउतिन्छ, शक्तिशाली हुन्छ,
नै यसो अब उहाँहरूले किन विभाजन भयो उहाँहरूको आन्तरिक कुरा थाहा होला, तर चाहिँ म के भन्छु भन्दाखेरि लोकतान्त्रिक समग्र लोकतान्त्रिक पार्टीमा नेपाली काङ्ग्रेस र समग्र लोकतान्त्रिक अभ्यासमा एमाले र मधेस राजनीतिमा उपेन्द्र यादव, यो
सम्भावना क्या फुटिसकेपछि पार्टीको अस्तित्व रहन्छ? त्यसो भए एमाले उपेन्द्र यादवलाई नेता मान्छ मधेसमा,
तीन त्रिकोण कसैले नचाहे पनि स्वीकार्ने सर्वस्वीकार्य कुरा हो कि। तर हामीले हतारमा ठुलो पार्टी हुनुको निम्ति जे जे गऱ्यौँ नि, तत्कालीन मालेले पनि हामीले चाहिँ कस्ता खालका तन्तुहरू, माधव नेपाल ब्याङ्कका खजान्ची थिए, झलनाथ खनाल चाहिँ झापा विद्रोहमा केपी ओली र सीपी मैनाली तरबार उठाइराखेको बेला, बन्दुक बोकिराखेको बेला झलनाथ खनाल मास्टर थिए, माधव नेपाल ब्याङ्कको खजान्ची थिए। हतारमा हामीले चाहिँ केही काम गर्छौँ, त्यसको साइड इफेक्ट पर्छ। अब सीपी मैनाली पनि केपी ओली जस्तो तल सङ्घर्षबाट ग्रासरुटबाट उठेको मान्छे होइन कि यहाँ आइएससी पढेर आरके मैनालीले रातारात केपीलाई हटाएर झापा जिल्ला कमिटीको सचिव बनाइयो। हामी हतारमा जे जे गर्छौँ नि त्यो हतारको काम लतार पतार हुन्छ। मधेसको जगैदेखि उठेको जो शक्ति, राष्ट्रिय शक्ति एमालेबाट बाहिरिएपछि उपेन्द्र यादवले त मधेसको शक्ति जुटाउन लाग्नुभएको हो। तर हतारमा राजेन्द्र राई, अशोक राई बनाइहालौँ कि क्या हो भन्ने खालका 10+2 गर्न खोज्दाखेरि हालेको दाँत कहिले काहीँ हल्लिन्छ। हेर्नुहोस्, त्यसलाई चाहिँ धेरै दुःख मनाएको विषय होइन। माधव झलनाथ जानु, तपाईँले अशोक राई जानु, खुसी बनाउनुहोस् न। तपाईँहरू अटलहरूको निम्ति त मलाई 48 58 सालमा 54 सालमा एमाले विभाजन हुँदाखेरि मेरो बाउ मरे भन्दा पनि मलाई पीडा लाग्यो। तर यदि एमाले 54 सालमा विभाजन भएको भए म टिचर हुन्थेँ होला। तर एमाले विभाजन भयो, म उपसचिव भएँ, सचिव भएँ। 8 वर्ष माधव झलनाथले मलाई सदस्यता खारेज गरे। अहिले म बाहुन छेत्री खुला पनि आउने सदा म समानुपातिबाट सांसद छु, रिस मानेर त भएन नि। कहिलेकाहीँ यी डेन्टिङ पेन्टिङ भगौडाहरू भाग्दाखेरि अटलहरूको भाग्य चम्किन्छ भने कहिलेकाहीँ
तपाईँहरू भाग्य चम्किनु भयो त्यसो भए अशोक राई भाग्दाखेरि।
निस्किँदाखेरि, पार्टी फोर्दाखेरि?
अब त्यस्तो उहाँ जस्तो त म विश्लेषण गर्दिनँ, ठ्याक्कै भन्छु,
ठ्याक्कै भन्नुहोस् न, तपाईँहरू अदालत जाने तयारी हुनुहुन्छ?
अदालत गइन्छ, अदालत गइन्छ।
किन जाने अदालत?
मैले भनिसकेँ, म फेरि तपाईँलाई अलिकति समय दिनुहोस्, म अलिकति तपाईँलाई व्याख्यान भन्छु।
अदालत किन जाने ठ्याक्कै भन्नुहोस् न, व्याख्या गर्नुहोस् है।
राजनीतिक दल सम्बन्धी ऐनको दफा 33 को उच्चारण गरेर निर्वाचन आयोगले उहाँलाई प्रमाणपत्र दिएको छ। त्यस्तै राजनीतिक दल सम्बन्धी नियमावलीको धारा 5 को उल्लेख गरेर निर्वाचन आयोगले उहाँहरूको प्रमाणपत्रमा उल्लेख गरेको छ। हेक्का छ, सबैलाई थाहा छ, तपाईँलाई पनि थाहा छ। पछिल्लो दिनमा माधव नेपालजी र महन्त ठाकुरजीलाई सहज हुने गरी त्यो ऐन नै फेरिएको थियो, त्यो धारा 33 फेरिएको थियो। त्यसमा अहिले पनि पहिले के व्यवस्था थियो भनेपछि 40% केन्द्रीय समिति र 40% संसदीय दल, यो दुवै मिलेर र थियो है वा थिएन, र दुवै मिलेर तपाईँलाई छुट्टिन पाउने, दल दर्ता गराउन पाउने, टुक्रिन पाउने भन्ने व्यवस्था थियो। पछिल्लो दिनमा दुवैलाई सहज हुने गरी त्यसलाई 20% गरियो र यो 2-3 महिना अगाडिको कुरो हो। त्यो 20% वाला नियम पनि निस्तेज गरियो र त्यो धारा 33 को लागि अथवा राजनीतिक दल सम्बन्धी ऐनको लागि एउटा प्रतिस्थापन विधेयक संसदमा दर्ता गराइयो, कानुन मन्त्रालयले दर्ता गरायो। त्यो कानुन मन्त्रालयले दर्ता गराएको छ, त्यसमाथि अहिले चर्चा हुन बाँकी नै छ, छलफल हुन बाँकी नै छ र पास हुन बाँकी नै छ। राजनीतिक दल सम्बन्धी नियमावली कहाँबाट बन्यो भनेपछि ऐनको सापेक्षमा नियमावली बन्ने, त्यो नियमावलीको माथि प्रियम्बलमै लेखिएको छ, यो ऐनको दफा 60 अनुसार नियमावली बन्नेछ। ऐनै निस्तेज छ, निरस्त छ, शून्य छ भनेपछि त्यसको नियमावली पनि निस्तेज हुने भइहाल्यो। कानुन नभएको बेलामा, कानुन शून्य रहेको बेलामा हठात कसैले निवेदन दिँदैमा 20 घन्टाभित्र दल दर्ता गर्यो, निर्वाचन आयोगले गरेको बेइमानीको विरुद्ध हामी कानुनी उपचार नखोज्ने, देशमा कानुन मर्यो, देशमा न्याय मर्यो, अदालतले जे निर्णय गर्छ त्यो त मान्न बाध्य।
तर अदालतले तपाईँलाई झापड हान्यो भने के गर्नुहुन्छ? त्यो मान्नुहुन्छ?
सम्मानित सर्वोच्च सम्मानित अदालत
अदालतले त उपेन्द्र यादवलाई होइन अशोक राईलाई अधिकार दियो भने के गर्नुहुन्छ?
ऋषिजी, सम्मानित अदालतले मलाई फाँसी दियो भने कुनै आरोप लगाएर हामी मान्ने गरेका छौँ। सभ्य नागरिकको त्यो तपाईँलाई कर्तव्य हो। भोलिको दिनमा त्यो पार्टी आधिकारिकता सम्बन्धी पनि कुनै प्रकारको अनपेक्षित निर्णय गर्यो भने हामी मान्छौँ होला, तर कानुनी उपचारका लागि जान्छौँ। र मैले प्रस्तुत गरेको यो तर्क मैले मात्र होइन, तपाईँकै टेलिभिजनहरूमा ठुल्ठुला संविधानविदहरूले गरेको यो कानुनविदहरूले गरेको यो व्याख्यान हो, सबैलाई थाहा छ। कानुनै छैन र त्यही धारा टेकेर, धारै टेक्नुहुन्न थियो भने नि लेखिदिनु पर्थ्यो, प्रमुख निर्वाचन आयोगको हुकुम प्रमाङ्गीले तपाईँलाई पार्टीबाट छुट्टिए नयाँ दल दिइयो, त्यो लेखिएको छैन, धारा 33 लेखेको थियो, त्यो शून्य अवस्था छ।
त्यसो अब तपाईँहरू छ नि, अब अदालत जाँदै सरकारबाट चाहिँ नबाहिरिने, तपाईँहरू सरकारमा चाहिँ बसिराख्ने, टाँसिराख्ने।
सरकारमा हामीले मन्त्री बन्नलाई अथवा केही अर्को उद्देश्यका साथ समर्थन दिएका थिएनौँ। फाल्गुन 11 गते प्रचण्डजी उथल पुथल सम्बन्धी एउटा भाषण दिँदै नेपाली काङ्ग्रेससँग गठबन्धन तोड्नुभयो र नेकपा एमालेसँग गठबन्धन बनाउनु भयो। ठिक थियो, बेठिक थियो, उनको त्यो उथल पुथलवाला भाषणै धेरै चर्चित थियो। ठिक बेठिक जे भए पनि हामी फाल्गुन 21 गतेदेखि निर्मित यो गठबन्धनका जनक हौँ। सुरुको 4 पार्टी जसले 9 बुन्दे 8 बुन्दे
तर चार पार्टी भनेर क्या नि, एउटा पार्टी त फुटाइदिनु भयो, तीन पार्टी मिलेर।
माधवजी पछि टाँसिनुभयो। हामी चाहिँ सुरुदेखि केपी ओली, के भन्छ प्रचण्डजी, रवि लामिछानेजी र हामी सुरुकै 9-10 बुन्दादेखि हस्ताक्षर गर्दा भएर यो गठबन्धनको जग हालेका छौँ। देशमा त्यो उथलपुथल हुनु हुँदैन। सुरुका दिनमा हामीलाई पनि मन परेको थिएन। हामीलाई के सबभन्दा बढी मन नपरेको व्यक्ति त अशोक राईजी हुनुहुन्थ्यो, मन परेको थिएन, तर पनि निर्माण भइसक्यो। 2079 को यसपटकको निर्वाचनको पनि मतादेश के छ भने कुनै एउटा दललाई बहुमत दिएको छैन, 3-4वटा दल मिलेर मात्र सरकार चलाऊ भनेर मतादेश छ।
त्यो कुरा थाहा छ। तपाईँहरू सरकारमा किन टाँसिरहने, किन बसिरहने त पार्टी फुटिसकेपछि?
त्यही भने टाँसिएका होइन, टाँसिएका छैनौँ सरकार।
उपेन्द्र यादवलाई उपप्रधानमन्त्री पद प्यारो भयो,
फेरि भन्दैछु म, हामी टाँसेका छैनौँ, कुनै पद पनि प्यारो छैन। प्रधानमन्त्रीजीलाई इच्छा छ भने मन्त्री पदमा राख्नुहोस्, हटाइदियो भने हटाइदिनुहोस्, कुन ठुलो हटाइदिनुहोस्, कुन ठुलो कुरा हो।
प्रधानमन्त्री हटाइदिनु भन्नुभएको छ, हटाइदिन्छु, बर्खास्त गरिदिन्छु उपेन्द्र यादवलाई।
तर पनि
तर आज गएर उपेन्द्र यादवले भेटेर भन्नुभयो नि त, मेरो पद बचाइदिनुहोस्, मलाई सँगै लिएर जानुहोस्।
सरकारलाई दिएको समर्थन कायम रहन्छ। तपाईँ हुनुहुन्थ्यो त्यो भेटमा?
तपाईँलाई थाहा छैन?
मलाई राम्ररी थाहा छ, मलाई राम्ररी थाहा छ, तर तपाईँ हुनुहुन्थेन त्यो पनि मलाई थाहा छ।
तपाईँलाई सूचना थाहा छैन? भेटवार्तामा के के भयो है? तपाईँ भन्नुहोस् न त के भएको?
म भन्छु नि, आज सम्मान्य प्रधानमन्त्रीजीसँग उपेन्द्र यादवजी अमेरिकाबाट फर्केपछि एक त विदेश भ्रमणको कुराहरू गर्नुभयो र त्यो गरिसकेपछि तपाईँलाई यो पार्टी विभाजनको कुरो नहुने कुरै थिएन। पार्टी विभाजनको कुरो हुँदा तपाईँले अहिले शङ्का गरे जस्तै हामीले पनि सम्मान्य प्रधानमन्त्रीजीमाथि पनि नै शङ्का गरेका थियौँ र भन्यो यो कसरी भयो? सम्मान्य प्रधानमन्त्रीजीले भन्नुभयो होइन, यो बजारका हल्ला हुन्, कसैको पनि आरोप लाग्न थालेपछि सबभन्दा पहिले मान्छेले प्रचण्डलाई नै भेटाउँछन्, जुन पछि उहाँले सञ्चार माध्यममा पनि बोल्नु भएको छ। त्यही भएर मलाई आरोप नलाउनुहोस्, तपाईँहरू एक ढिक्का रहनुहोस्, मेरो शुभकामना छ। तपाईँहरू फुट्नुभयो, यसमा मैले दुःख व्यक्त गरेँ। अनि हाम्रो अध्यक्षजीले भन्नु पनि भयो, अनि के गरौँ त अब, हामी मार्ग प्रशस्त गरिदिउँ भनेपछि होइन होइन त्यस्तो नगर्नुहोस्, हामी सल्लाहमा छौँ, सबै सेटलमेन्ट गर्छौँ।
प्रधानमन्त्री राजीनामा नदिनु भन्नुभयो उपेन्द्रलाई?
होइन, हामीले बरु राजीनामाको एप्रोच गरेपछि हामी तपाईँलाई मार्ग प्रशस्त गरिदिउँ भनेर उपेन्द्रजीले एप्रोच गरेपछि उहाँले होइन त्यस्तो नगरौँ, र त्यस्तो हामी गर्नेवाला पनि छैनौँ।
राजीनामा दिनु भन्नुभयो नदियो? उपेन्द्रजीले राजीनामा प्रस्ताव राख्नुभयो।
हामीले सरकारलाई साथ समर्थन दिनै आएका छौँ। मन्त्री रहनु नरहनु, प्रधानमन्त्री रहनु नरहनु तपाईँलाई अर्कै कुरा हो। सरकारलाई एउटा सिद्धान्त तहत हामीले
उपेन्द्र यादवले राजीनामा दिन्छु भन्दा प्रधानमन्त्रीले दिनु पर्दैन भन्नुभयो,
अहिले त्यस्तो नगर्नुहोस् भनेर भन्नुभयो, अहिले नगर्नुहोस् भन्नुभयो।
राजीनामा नगर्नुहोस् भन्नुभयो। अब के हुन्छ त भन्नुहोस्, सत्ता गठबन्धन के हुन्छ? भुइँचालो आउँछ आउँदैन?
अब यो हिन्दूहरूले हरिके नारायण एउटै भन्छ, विष्णु र महादेवलाई बराबर राख्छ हिन्दूले। हाम्रो लागि अशोक राई समूह र उपेन्द्र यादवको मूल पार्टी हाम्रो लागि बराबर हो। त्यसो भएको हुनाले सत्ता गठबन्धनमा रहेका कुनै पनि दललाई अनादर गर्ने, किनभने हामी यो गृह निर्माणको चरणमा छौँ। संयोगले एक पार्टीले बहुमत नपाउनु यो देशको दुर्भाग्य हो। बहुमत नपाएपछि एक वा एकभन्दा बढी दलहरूले उत्तरदायी भएर यो देशको मातृभूमिलाई बोक्नुपर्छ। कसैले पनि भाग्नुहुन्न। केही शङ्काले उहाँहरूको चाहिँ आन्तरिक समस्या, यो पार्टीको गठनदेखि अहिलेको विभाजनसम्म केही समस्या होलान्, तर हामीले त्यहाँभित्र खेलेर कसैलाई नजिक कसैलाई टाढा।
उपेन्द्रलाई सरकारमै राखेर जानुपर्छ, लिएर जानुपर्छ भन्ने पक्ष तपाईँहरू एमाले।
अब यो सरकारको यो गठबन्धनको सृष्टिकर्तामध्ये एक हो, कसैलाई पनि अपमान गर्नुहुन्न, मेरो बुझाइ त्यो हो। प्रधानमन्त्री अहिले प्रवक्ताज्यूले जे भन्नुभयो, यदि प्रधानमन्त्रीले तपाईँ त्यो निष्कर्षमा नपुग्नुहोस् भनेर उपेन्द्र यादवको र जसपाको एउटा महत्त्व र हिजोको योगदानलाई कदर गर्नुभएको भने यो राम्रो कुरा
त्यसो भए यो सरकार ढल्दैन अहिले। अब सरकार छ नि ढाल्नको लागि अर्को गठबन्धन बन्न सक्ने आधार त छैन।
हो। नेपाली काङ्ग्रेस त अब यो 48 सालदेखि कसैलाई पनि गरिब खान आफ्नै जीवन गुरु गिरिजा प्रसादलाई पनि ढालेर रामचन्द्र र शेरबहादुर देउवाले 36 खडा गरेर काङ्ग्रेस त कसैले पनि ढाल्ने पार्टी हो, ऊ बनाउने पार्टी नै होइन। तर ढल्नुको पीडा एमालेलाई थाहा छ। हामी उहाँको पार्टीको विभाजनमा हामी असाध्यै संवेदनशील। हामी 54 साल र 78 सालमा एमाले विभाजन हुँदा रोएको मान्छे हो म। त्यसैले विभाजन कुनै पनि प्रिय कुरा होइन। पार्टी भनेको देशको पार्टी भनेको हिस्सा हो, देशको आधा हिस्सा हो। त्यो पार्टी विभाजन हुनु आफैमा एउटा दुःखद कुरा हो।
भनेपछि एउटा निष्कर्षमा पुगौँ। सहकारी ठगी प्रकरणमा आज सत्तारूढ गठबन्धनको बैठकमा प्रतिपक्षसहितको बैठकमा पनि सहमति जुटेन। कुनै पनि हालतमा सरकार छानबिन समिति बनाउन तयार छैन, गठन गर्न तयार छैन। यो अवस्थामा निकास के
यो बडो आश्चर्यको कुरो छ नेपाली काङ्ग्रेसको एउटा कुरो। आफै सरकारमा आउँदा उहाँहरू सरकारमा रहँदै यो उहाँको गृह मन्त्रालय उहाँको हकमा थिएन, नेकपा माओवादी केन्द्रसँग थियो, तर सरकारको प्रमुख घटक हुँदै यो सहकारी प्रकरण भएको। त्यतिखेरै रवि लामिछानेजीको नाम समेटेरै छापाहरूले ठुल्ठुला अक्षरमा लेख्थे। त्यतिखेर उहाँहरू छानबिन गर्नु भएन, छानबिनको माग पनि गर्नु भएन। तर कालान्तरमा रवि लामिछानेले तिमीहरू यो माओवादी र एमालेको सरकारलाई साथ नदेऊ, हामीसँग आऊ, बरु प्रधानमन्त्री दिउँला भन्ने आग्रहलाई लात हानेपछि होइन तिमी नै दोषी हौ भनेर संसदमा भनेको भने गर्नुहुन्छ। रवि लामिछानेजीले सामान्य सभामुखलाई म छिटोभन्दा छिटो आफ्नो मनको कुरो आफ्नो वक्तव्य बोल्न पाऊँ भनेर तपाईँलाई पत्राचारै गर्नुभएको छ।
भनेर पत्र दिनुभयो, पत्र लेखेर दिनुभयो।
तर नेपाली काङ्ग्रेसले होइन तिमी त बोल्नै पाउँदैनौ, तिमीले त स्पष्टीकरण दिनै पाउँदैनौ भनेर जुन भनिरहेको छ त्यो अन्यथा हो।
छानबिन समिति गठन गर्नु पर्दैन त्यसमा?
संसदीय राजनीतिमा छानबिन त सबैको गर्ने कुरो हो।
छानबिन नगर्ने?
छानबिन त सबभन्दा राम्रो विधेयक नेपाली काङ्ग्रेसले यही ठिक गर्यो। आवेगमै होला, जब छानबिन हुन्छ अनि काङ्ग्रेसलाई थाहा हुन्छ सबभन्दा लामो समय शासन गरेको काङ्ग्रेसका ती मन्त्री, ती नेता, ती प्रधानमन्त्रीहरू कति भ्रष्ट छन् भन्ने कुरो आम जनताले अनुमान गरेको छ। भोलि त्यो छानबिन होस्, ठम्याइन्छ नै।
छानबिन त हुनै पर्छ, जोसुकै होस्, संसदीय छानबिन समिति चाहिँदैन।
छानबिनको विरुद्ध हामी छैनौँ, तर कुनै एउटा व्यक्ति विशेषलाई त्यसको राजनीतिलाई समाप्त पार्ने गरी कसैले लक्षित गरेर बरु काङ्ग्रेसले चाहिँ दर्ता गराएको छ नि त्यसको पक्षमा सबै छ है। काङ्ग्रेसले दर्ता गराएको छ, लौ 46 सालदेखि आजसम्मको सबै सम्पत्ति छानबिन गरौँ, सबै नेता सबै सार्वजनिक पदमा पुगेकाको छानबिन गरौँ, त्यो बरु ठिक छ। तर ऋषि दमला व्यक्तिको छानबिन गरौँ, दयाल बहादुरजीको व्यक्तिको छानबिन गरौँ, त्यो चाहिँ व्यक्ति लक्षित पुरै संसदलाई बन्धक बनाउनु हुँदैन। अहिले संसदमा रवि लामिछानेजीलाई तिनको मनमा लागेको कुरो, तिनीमाथि लागेका आरोप, यसको जवाब दिनुपर्दछ। म त तँलाई बोल्नै दिन्न, म त संसदमा उभिनै दिन्न मेरै गोरुको 12 ठक्का। अर्थात् तपाईँले आफ्नो मनको कुरो कहाँ गएर पोख्ने? संसदको सदस्य हुनुहुन्छ,
तर जीवी राईले समात्न सक्दिनँ भनेर गृहमन्त्री आज घोषणा गर्नुभयो।
त्यस्तो घोषणा त गर्नुभएको छैन। जीवी राई तपाईँलाई कहाँ छ, मलेसियाको अस्ति के भन्छ गृहमन्त्रीसँग रवि लामिछानेजीको संवाद भएको कुरो पनि हामीले देखिरहेका थियौँ। छिटोभन्दा छिटो समातिनु पर्दछ। उनी चाहिँ मेन
तर आज गृहमन्त्री भनेको कठिन हुन्छ, गाह्रो हुन्छ समात्न।
त्यसरी गाह्रो गाह्रो मानेर हुँदैन।
आज भन्नुभयो गृहमन्त्रीले सार्वजनिक रूपमा उहाँले प्रष्ट रूपमा भन्नुभएको छ जीवी राईले समात्न नसक्ने अवस्था आयो भनेर।
गलत बोल्नुभयो। कर्तव्यमा बसेर यो गाह्रो छ हामी समान होइन, त्यसो भए गलत बोल्नुभयो। रवि लामिछाने कर्तव्यमा बसेपछि दुनियाँको कुनै कुनामा जीवित अवस्थामा जीवी त्यो छ भने उसलाई समात्नु पर्दछ।
किन उहाँ प्रतिपक्षमा बस्दाखेरि उहाँले म 7 दिनमा ल्याउँछु भन्नुभएको थियो गृहमन्त्री बन्यो भने।
अहिले ल्याउन सक्नु भएको छैन भने त्यो गृह मन्त्रालयकै अशक्तता हो।
तपाईँ के भन्नुहुन्छ, जीवी राईले समात्न पर्छ पर्दैन? गृहमन्त्रीले आज हात उठाउनु भयो।
त्यो मैले भन्ने तपाईँले भन्ने कुरा होइन, कानुनले भन्ने कुरा हो। तर जहाँसम्म काङ्ग्रेसको अर्गनाइज छ, नेपाली काङ्ग्रेस कसैका नराम्रा कुरा भन्दा पनि राम्रा कुरादेखि जल्ने पार्टी हो र उसको कुरा, उसको जायजै कुरा पनि जनताले सुन्न छोडिसके। राम्रो फुल त फुल्लै नहुने। काङ्ग्रेस कुनै पनि व्यक्तिका राम्रा कुरादेखि तर्सिने पार्टी हो। मदन भण्डारीलाई यसले देखिसकेन। मनमोहन अधिकारीको 9 महिने सरकार ढालेर छोड्यो। 65 सालको प्रचण्डलाई, उत्कर्षकालको प्रचण्डलाई उसले कहिल्यै प्रधानमन्त्री बनाएन, बरु एमाले बनायो। 70मा 25 सिटमा नजड्दासम्म प्रचण्डलाई राम्रो नजरले हेरेन। त्यसपछि उपेन्द्र यादवलाई पनि उसले कहिले राम्रो मधेस लहर चल्यो नि त, उसलाई पनि राम्रो नजरले हेरेन। 78को ओली लहरदेखि पनि चल्यो र रविजीका थुप्रै कमजोरी होलान्, सुन्नु न सुन्नु न सुन्नु न सुन्नु न, थुप्रै सुन्नु न,
तर आजसम्म जति पनि पार्टी फुटायो मधेसको एमाले फुटाएको छ। पहिला पनि महन्त ठाकुर र उपेन्द्र यादवको बिचमा विभाजनको बिउ कसले रोप्थ्यो?
त्यो फुटे राम्रै भयो त। सुन्नु न, सूर्य सबै 9वटा ग्रह छन् नि, 9वटा ग्रह, सुन्नु न सुन्नु सुन्नु, टुक्रिनुहुन्न, तर ऋषिजी सैद्धान्तिक रूपमा जाउँ, टुक्रिनुहुन्न, तर कहिलेकाहीँ टुक्रिसकेपछि पनि कहिलेकाहीँ सङ्कटले अवसर ल्याउँछ।
कि तपाईँहरू छ नि मधेसी दलहरूलाई फुटाउन चाहनुहुन्छ? किनभने मधेसमा तपाईँहरूको छ नि हालिमुहाली हुन्छ।
यदि पृथ्वी सूर्यसँग नटुक्रिएको भए त सूर्य जस्तै बलिरहेको हुन्थ्यो होला।
तपाईँले सहज रूपमा लिनुभयो, जसमा फुट्दाखेरि झन् उपेन्द्र यादवले खुसी मनाउनुपर्छ भन्नुभयो तपाईँले।
सुन्नु न भने तपाईँ कुरा राम्रोसँग सुन्नु न, राम्रोसँग सुन्नु न, राम्रोसँग सुन्नु न, टुक्रिनुहुन्न, यो पृथ्वी पनि सूर्यसँग रहनु पर्थ्यो, तर सँगसँगै टुक्रे राम्रै भयो त यस्तो पृथ्वी बन्यो।
त्यसो एमालेको काम भनेको पार्टी फुटाएर हिँड्ने हो।
त्यस्तै कहिलेकाहीँ मूलत हामी टुक्रिएको दिनमा के ठान्छौँ र बाउ मरेभन्दा बढी ठान्छौँ, तर राम्रै हुँदो रहेछ पछि। जनताले न्याय गर्दा रहे, जनताले न्याय गर्दा रहेछन्, उहाँहरू जायज हो भने जनताले न्याय गर्छन्।
त्यसो जसमा फुट्दाखेरि राम्रै हुन्छ।
एमाले टुक्रिएको हेर्नुहोस् न, वामदेव र सिपीले सिद्ध्याउँ खोजेकै हुन्, माधव र झलनाथले सिद्ध्याउँ खोजेकै हुन्। तर अहिले माधव र झलनाथ, वामदेव र सिपीले पार्टी टुक्रिएको भए अहिलेका रङका एमाले कर्मचारी हुन्थ्यो होला, तर वामदेव र सिपी बाहिरिएपछि अहिले एमालेहरूका बाहिर आएर मन्त्री छन्।
तर माधवका नेपाललाई प्रधानमन्त्री बनाउने भनेर गृह कार्य सुरु भएको छ।
माधव र झलनाथ पनि लयमा रहेको भए, अटल रहेको भए धेरै मान्छे अहिले एमालेका मान्छेहरू व्यापारमा हुन्थे, व्यवसायमा हुन्थे, तर अहिले मन्त्री छन्। राम्रै हुन्छ, तर जनतालाई सत्य बुझाउन सक्नुपर्छ र यो देश हामी निष्ठा हौँ र विभाजनकारी कुण्ठा हुन् भन्ने पुष्टि गर्न सक्नुपर्छ है। फेरि धारेहरूका लाएर हुँदैन।
त्यसो ठ्याक्कै भन्नुहोस् मलाई, एक एक समाजवादी छ नि फुट्छै फुट्दैन माधवको नेपालको पार्टी? ठ्याक्कै।
माधव नेपालको पार्टी चुनावसम्म 80% असलहरू तपाईँ बझाङमा हेर्नुहोस् न, भानुभक्त जैसी जसले ऐन महर जस्तो उम्दा युवालाई हराउनु भयो नि, उहाँको ओडाबाट एमाले बढी भोट पाएको छ। किन भन्दाखेरि त्यसमा भानुभक्त जैसी सङ्घीय मामिला मन्त्रीको पनि केही न केही ग्रिन सिग्नल छ, किनभने समाजवादी उसै हार्दैछ, एमालेलाई किन हराउने भन्ने भयो नि त। त्यसैले यो तपाईँ राम्रो गर्नुहोस्,
त्यसो माधवको नेपाल पार्टी पनि तपाईँहरू फुटाउन तयारी हो।
फुटाउने होइन। अब चाहिँ गुरुत्वाकर्षण कुनै पृथ्वीले तान्छ के, धुवा धुलोलाई पृथ्वीले तान्छ होइन, कुनै पनि चिजलाई बल माथि फाल्नुहोस् पृथ्वीले तानिहाल्छ।
ठ्याक्कै भन्नुहोस् न, व्याख्या नगरिकन
गुरुत्वाकर्षण एमाले भनेको पृथ्वी हो, बलहरू एकछिन उफ्रिन्छन् आइहाल्छन् नि जमिनमा, त्यस्तै हो हेर्नुहोस्।
ठ्याक्कै। अब जहाँ जाँदै नेपाल भारत सम्बन्धको कुरा गर्थे मनुष्य, पछिल्लो समय 100को नोटमा चुच्चे नक्सा राख्ने निर्णय भयो, यो उचित कि अनुचित?
होइन, हामीले नेपालको, म ठ्याक्कै भन्दैछु, नेपालको संविधानमै त्यो चुच्चो परेको नक्सा राखिसकेपछि, संविधानमै तपाईँले करेक्सन गरिसकेपछि, संसदको दुई तिहाईभन्दा के पुरै 100% बहुमतले नै पारित गरिसकेपछि त हाम्रो भूभाग हो, त्यो चुच्चे जहाँ पारिएको छ त्यो लिम्पियाधुरा त्यो के भन्छ त्यो हाम्रो भूभाग हो भन्नेमा त विमति नै छैन।
ठ्याक्कै भन्नुहोस् है। अनि किन फिर्ता गर्न सक्नु अहिलेसम्म?
तर त्यहाँ त्यो सरकारको अकर्मण्यता हो।
तपाईँ सरकारमा
होइन, हामी त स्वास्थ्य मन्त्रालय र के भन्छ वन मन्त्रालय चलाउँदै थियौँ।
तपाईँको पार्टी
सरकारको नेतृत्व गरेको हो। त्यहाँ जुन लिम्पियाधुरामाथि हामीले दाबी गरेका छौँ त्यहाँ अझै पनि नेपाल
सरकार मात्रै बस्ने कि
सरकार त्यसरी नै बसेको छ। त्यो भूभागमाथि अझै पनि नेपाल सरकारको प्रभुत्व छैन। त्यहाँ जनगणना भयो, खोइन त नेपाल सरकार पुगेको, त्यहाँ खोपहरू सञ्चालन हुन्छ, खोइन त नेपाल सरकार पुगेको, प्रहरीको चौकी छैन, नागरिकताको डड्डा छैन,
भारतीय नागरिकको रूपमा उनीहरूले मतदान गरे।
हो, यही कुरो उद्वेग लाग्दो छ। त्यो भूभाग मात्र हामीलाई त्यहाँको इँटा ढुङ्गा चाहिएको छैन, त्यहाँ बसोबास गर्ने जनतालाई पनि हामीले नेपाली बनाउन सक्नुपर्दछ। नेपाल देशले तिनीहरूसँग पनि अपनत्व र ममत्व अपनाउनु पर्दछ। त्यही भएर त्यो भूभाग हाम्रो हो, यसमा कुनै दुई मत छैन, तर त्यो भूभागका जनता पनि हाम्रा हुन् भन्ने कुरोको भान दिइनु पर्दछ। खैर त्यो आफ्नो ठाउँमा छ। त्यसरी हाम्रो भूभागको चिज हामीले आफ्नो जब संविधानमै लेख्यौँ त सहीको नोटमा राख्नु कुन ठुलो कुरो थियो, तर त्यसरी राखिँदा कुनै मित्र शक्तिलाई चिढ्याउनु चाहिँ हुँदैन है, तिनीसँग सहमतिमै गरेर राख्नुपर्दछ। हामी लामो कालदेखि त्यो मेरो हो मेरो हो मेरो हो भनेर भनिरहेका छौँ, बहुमतले पारित गरेका छौँ, तर यो कुरोको टुङ्ग्यान यत्रो प्रधानमन्त्री प्रधानमन्त्रीको भेटमा, परराष्ट्रमन्त्री परराष्ट्रमन्त्रीको भेटमा, सचिव सचिव स्तरको भेटमा दुई देशमा हामीले छलफल गरेर टुङ्ग्याउन सकेका छैनौँ। यसरी अर्गेल्याइ थापेर हामीले एउटा असल मित्र भारतलाई चिड्याउनु चाहिँ हुँदैन। भारतलाई कन्फिडेन्समा लिनुपर्छ, भारतलाई कन्भिन्स गर्नुपर्छ र भारतलाई विश्वासमा लिएर हामीले थप कार्यहरू गर्नुपर्छ।
जस्तो बिआरआई पनि फिर्ता लिएर जानुपर्छ भन्ने पक्षमा तपाईँ के कार्यान्वयन हुनुपर्छ भन्ने पक्षमा?
बिआरआई त अहिले आएकै छैन।
बिआरआई त आइसक्यो,
त्यत्रो अहिलेसम्म होइन, अहिलेसम्म अब त्यस्तो हस्ताक्षर हुँदा त्यत्रो महँगो ऋण नेपाली जनताले थाम्न सक्दैन।
हस्ताक्षर हुन मात्र बाँकी छ।
अनुदान भए छुट्टै कुरा हो, सकिन्न, ऋण सकिन्न, कुनै मुलुकसँग ऋण लिन सकिन्न।
ऋण चिनबाट
विदेशसँग ऋण लिनु त्यो 1% ब्याजदर पनि धेरै ठुलो हो, सकिन्न। हामीले देशलाई अझै कङ्गाल बनाउने काम गर्नुहुन्न।
तपाईँ के भन्नु, चिनबाट ऋण लिनुपर्छ भने बिआरआई कार्यान्वयन गर्नुपर्छ भने? ठ्याक्कै।
पहिला त 100 रुपियाँको नोटको कुरा गर्नुभयो तपाईँले।
ठ्याक्कै, अब हामीसँग समय कम छ।
सुन्नु न, 100 रुपियाँको नोट छापिनुपर्छ। हाम्रो लिम्पियाधुरा नरेन्द्र मोदीले सी जिनपिङको चरण चुम्बन गरेर कब्जा गर्नुभएको छ। सी जिनपिङले लिम्पियाधुरा लिपुलेख नाका मात्रै बन्द गर्ने बित्तिकै भारतले त्यो च्याप्टर नै क्लोज गर्ने आलो छ। त्यसैले भारत भनेको बलियासँग झुक्ने, कमजोरलाई ठोक्ने देश हो। कैयौँ दिनमा बेलायतबाट विभाजित बनेको देश हो। हामी बेलायतबाट विभाजित बनेको देश होइनौँ। महादेव, बर्मा, विष्णु भयो यो हिन्दू सभ्यतालाई अविजित राख्ने देश नेपाल हो। तर भारत 3 शताब्दीसम्म बेलायत भएको देश हो, बुझ्नुभयो नि। त्यसैले अहिले सी जिनपिङको चाकरी गरेर त्रिदेशीय सम्झौता गरेर लिम्पियाधुरा लम्बिएको हो। लिपुलेख नाका भारतले बन्द गर्ने, चिनले बन्द गर्ने बित्तिकै यो चुच्चे नक्साको सार्थकता पनि पुष्टि हुन्छ, 100 रुपियाँको नोटको पनि पुष्टि हुन्छ। र पाकिस्तानमा भारतले चिनले बिआरआईको नाममा जुन शोषण गरेको छ त्योबाट पाठ सिकेर अनुदान नहुने हो भने यो कुरा साँचो हो। हामीले चाहिँ एमसिसी र बिआरआई देशको हितमा प्रयोग हुँदाको घटनामा मात्रै लिने हो।
बिआरआई लिनु हुँदैन,
लिनु हुँदैन भन्ने होइन। बिआरआईको शर्त के छ हेर्नुपर्छ। बिआरआई भन्ने बित्तिकै र एमसिसी एबिसिडी जेडसम्म पढेका छौँ भने 6 अक्षरदेखि किन डराने? बिआरआई 3 अक्षर हो, एमसिसी 3 अक्षर हो, तर त्यसका सारहरू मकसदहरू हाम्रो मातृभूमिको र नेपालको स्वाभिमान सुहाउँदो छ कि छैन त्यो हेर्नुपर्छ।
Thank you so much. यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद, कार्यक्रममा आइदिनु भयो मनिषजी, दयालजी, thank you so much.
मौका दिनुभयो तपाईँलाई पनि धेरै धेरै।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
32 जडीबुटी युक्त कपाल झर्न नदिने नयाँ कपाल बार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल।
तपाईको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
सबैका लागि सधैँका लागि।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.